सन् 2017 का सबैभन्दा आकर्षक 10 महिलाहरू। विगत 8 वर्षदेखि कान्तिपुरको साप्ताहिकले भ्यालेन्टाइन डेको अवसर पारेर नेपालका सर्वाधिक आकर्षक महिला तथा पुरुषहरू छान्ने गरेको छ। यो वर्षको आकर्षक 10 महिलाहरूमध्ये आधा अघिल्लो वर्षका दोहोरिएका छन् भने आधा नयाँ अनुहार थपिएका छन्। यस वर्षको आकर्षक पुरुषको सूची अर्को भिडियोमा प्रस्तुत गर्नेछु। सुरु गरौँ 10औं नम्बरकी आकर्षक महिलाबाट। 10 नम्बरमा छिन् ड्रिम्सबाट रजत पदमा भित्रिएकी साम्राज्ञी राज्यलक्ष्मी शाह। सेक्सी फिगर, आकर्षक लुक्स र राम्रो अभिनयका कारण छोटो समयमा नै सर्वाधिक चर्चित रहिन् साम्राज्ञी राज्यलक्ष्मी शाह। 21 वर्षीय साम्राज्ञीले आफ्नो पहिलो चलचित्रबाट नव अभिनेत्रीको अवार्डहरू हात पारेकी छिन्। अहिले उनले उनको दोस्रो चलचित्र ए मेरो हजुर 2 सकेर तेस्रो चलचित्र तिमीसँगको पोस्ट प्रडक्सनमा व्यस्त छिन्। नौौं नम्बरमा छिन् युवा पुस्ताकी चर्चित नायिका केकी अधिकारी। राम्रो पढाइ र आकर्षक अनुहारकी धनी केकीले हालै एमबीए सकेकी छिन्। म्युजिक भिडियोकी सफल मोडल केकीका फिल्महरू त्यति सफल नभए पनि उनको अभिनय क्षमताको भने तारिफ हुने गर्दछ र उनले नयाँ नयाँ अवसर पाइरहेकी छिन्। त्यस्तै आठौं नम्बरमा छिन् भलिबलकी राष्ट्रिय खेलाडी तथा नायिका सिपोरा गुरुङ। भलिबल र अभिनयका कारण चर्चित हुनुका साथसाथै सिपोरा ग्ल्यामर छवि र आकर्षक जिउडालका कारणले पनि अझ बढी चर्चित रहेकी छिन्। सिपोराले सन् 2013 को मिस नेपालमा समेत भाग लिएकी थिइन्। त्यस्तै सातौं नम्बरमा छिन् रियो ओलम्पिककै सबैभन्दा कान्छी खेलाडीको रूपमा चर्चा कमाएकी गौरिका सिंह। ओलम्पिकमा सहभागी 11,000 भन्दा बढी खेलाडीहरूमध्ये 13 वर्षकी नेपाली पौडीबाज गौरिका सबैभन्दा कान्छी थिइन्। बेलायतमा बस्दै आएकी गौरिकाले 12औं सागमा नेपालका लागि एक रजत तथा 3 काँस्य पनि जितेकी थिइन् भने पौडीमा राष्ट्रिय कीर्तिमान समेत बनाएकी छिन्। त्यस्तै आकर्षक महिलाहरूमा छैटौं नम्बरमा छिन् अभिनेत्री, निर्मात्री र निर्देशक दिपाश्री निरौला। धनिया र रामविलास रेडियो कार्यक्रमकी धनिया, तितो सत्यकी दिपा र अहिले निर्देशक बनेकी हास्य अभिनेत्री दिपाश्री निरौलाको निर्देशकको रूपमा पहिलो चलचित्र छक्का पन्जाले व्यावसायिक रूपमा नयाँ कीर्तिमान समेत कायम गरेको छ। पाँचौं नम्बरमा छिन् अभिनेत्री नम्रता श्रेष्ठ। यो वर्ष सबै चलचित्र अवार्ड कार्यक्रमहरूमा उत्कृष्ट अभिनेत्रीको अवार्ड हात पारेकी नम्रता श्रेष्ठ आकर्षक अनुहार र राम्रो अभिनय क्षमताका कारण विगत केही वर्षदेखि टप 10मा परिरहेकी छिन्। बाल कलाकारको रूपमा सानै उमेरमा अभिनय थालेकी नम्रताले धेरै हिट चलचित्रहरू दिएकी छिन्।
कति खोजे तिमीलाई, एकचोटि पनि याद आएन मेरो। मैले माया गरेको मान्छे पो हो त तिमी।
त्यस्तै चौथो नम्बरमा छिन् सन् 2002 की मिस नेपाल सृष्टि श्रेष्ठ। उनी अघिल्लो वर्षभन्दा एक तह माथि उक्लेकी छिन्। सृष्टिको आकर्षक पक्षमा उनको सेक्सी शारीरिक लुक्स, अग्लो जिउडाल र ओठलाई विशेष मानिन्छ। यो वर्ष सृष्टिले गाजलुबाट नेपाली सिनेमा क्षेत्रमा पनि डेब्यू गरेकी छिन्।
तेस्रो नम्बरमा छिन् अघिल्लो वर्ष चौथो नम्बरमा रहेकी नेपाली साकिरा भनेर चिनिने इन्दिरा जोशी। यो वर्ष उनी तेस्रो नम्बरमा उक्लिएकी छिन्। आकर्षक जिउडाल भएकी इन्दिरालाई स्टेज क्विन पनि भनिन्छ। उनी यसअघि सन् 2014 र 15मा पहिलो नम्बरमा पनि रहेकी थिइन्। त्यस्तै दोस्रो नम्बरमा छिन् अघिल्लो वर्षमा पनि दोस्रो नम्बरमै रहेकी पूर्व युवराज्ञी हिमानी शाह। हिमानी शाहका आकर्षक पक्षहरूमा अग्लो सिलित्त परेको जिउडाल, गोरो लाम्चो अनुहार, सार्वजनिक स्थलमा आकर्षक पहिरन र केश सज्जालाई मानिएको छ। 41 वर्षीय हिमानी शारीरिक रूपमा सुन्दर हुनुका साथसाथै उनको शालीनता, हृदयस्पर्शी मुस्कान र नम्र व्यवहारलाई पनि आकर्षणको अर्को पक्ष मानिएको छ। उनको नाममा खोलिएको ट्रस्टले समाजसेवा गर्नुले पनि उनलाई थप आकर्षक बनाएको छ। अब पालो सन् 2017 की उत्कृष्ट आकर्षक महिला। पहिलो नम्बरमा छिन् अभिनेत्री प्रियंका कार्की। अघिल्लो वर्ष पनि पहिलो नम्बरमै रहेकी प्रियंका कार्कीको खास आकर्षणहरू हुन् आकर्षक लुक्स, सेक्सी जिउडाल र जबरजस्त स्टारडम। फिल्ममा करियर बनाउन नै श्रीमान छोडेको दावी गर्ने प्रियंकाले अभिनयका साथसाथै अनेक विधामा हात हालेकी छिन्। अभिनयका साथसाथै उनले डान्स कोरियोग्राफर, कार्यक्रम प्रस्तोता, प्रोड्युसर, गायिका र मोडलको रूपमा पनि सक्रिय भएकी छिन्।
आवाज लुकिएको यथार्थ, जे देखिन्छ त्यो हुँदैन, चाहेर पनि रोक्न सकिन्न वास्तविकता कहिले।
यो भयो कान्तिपुर साप्ताहिकमा छापिएका 10 आकर्षक महिलाहरूको सूची। तर मेरो व्यक्तिगत सोचाइमा भने यसमा छुट्न नहुने दुई तीनजना महिलाहरू अरू पनि छन्, जस्तो कि तेरिया मगर, अनि अर्की मीरा राई अनि कुञ्जना घिमिरे सुन्तली। तेरिया र मीराले नेपाललाई विश्व सामु चिनाएका छन्। एकजनाले नृत्य गरेर, अर्कीले अल्ट्रा धाविका भएर। त्यस्तै कुञ्जनाले सरकारले गर्न नसकेको काम आफ्नो श्रीमानसँग मिलेर गरेकी छिन्, भूकम्प पीडितलाई बस्ती बनाएर।
त्यही भएर आइरहेको छु। धुर्मो।
त्यसैले मीरा राई, कुञ्जना घिमिरे र तेरिया मगर पनि उत्कृष्ट 10मा पर्नु पर्ने जस्तो मलाई लाग्दछ। अनि अघिल्लो वर्ष उत्कृष्ट 10मा रहेका र यो वर्ष हटेका महिलाहरूमा छैटौँ नम्बरकी आकेशा विष्ट, सातौँ नम्बरकी वर्षा शिवाकोटी, आठौँ नम्बरकी नीति शाह, नौौँ नम्बरकी ऋचा शर्मा र दशौं नम्बरकी माला लिम्बू यसपटक सो सूचीबाट हटेका छन्। त्यस्तै नम्बर 1 अभिनेत्री भनेर चिनिने रेखा थापा पनि यो वर्ष टप 10मा पर्न सकिनन्। अभिनेत्री वर्षा राउत, गायिका मेलिना राई र गायिका आस्था राउत पनि थोरै मतले यो वर्ष टप 10 को सूचीबाट बाहिरिएका छन्। यी आकर्षक महिलाहरू छान्नका लागि समाजका विभिन्न क्षेत्र, पेसा एवं व्यवसायमा संलग्न 17 जना पुरुषहरूले भोट गरेका थिए। ती छनौटकर्ता हुन् निर्देशक विकास आचार्य, अभिनेता र पाइलट विजय लामा, गायक राजेश पायल राई, प्रशिक्षक Raju Kaji Shakya, cricketer Gyanendra Malla, photographer Kishore Kayastha, photographer Vikas Khatiwada, fashion designer Nil David Katuwal, doctor Ranjit Shah, Vijay Sushil Nepal, लेखक सुबिन भट्टराई, लेखक बुद्धिसागर, निर्माता सुनिल रावल, विज्ञापन व्यवसायी Roshan Prasai, video editor Nishan Ghimire, video editor Bharat Regmi र रङ्गकर्मी केदार श्रेष्ठ रहेका छन्। तपाईलाई उत्कृष्ट 10मा पर्न पर्ने र छुटेका कोही महिलाहरू छन् जस्तो लाग्छ भने कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।